कुरियर गर्ने लिएर आएको मास्टर र लिफ्ट चढेर 5 फ्लोरमा आइज भन्छ यार, तलबाट हेरेर कस्तो रिस उठ्ने कि अब। अनि त्यो चाइनाको दुईको ट्राफिक लाइट राख्दैछ कि अब, हावा पारेको ट्राफिक लाइटहरू राखेर मासला
Yeah, flow मेरो।
हेलो एन्ड नमस्ते सबैजनालाई, होप you सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले यहाँ किर्तिपुरमा छु है। अनि म चाहिँ किर्तिपुरमा एउटा प्यासेन्जर लिएर आएको थियो उता बानेश्वरबाट। अनि मैले चाहिँ उतै सिधै घरबाट आज चाहिँ भिडियो बनाएन, अनि आज चाहिँ म यहाँ बिचबाटै बनाउँछु भनेर आएको थियो। अनि म चाहिँ यहाँ किर्तिपुरबाट अहिले उता रत्नपार्क 13 13को टिप आएको छ मलाई 200 रुपियाँको। अनि सो म चाहिँ उहाँलाई लिन जाँदैछु अहिले। अनि आजको भिडियो चाहिँ अब एकदमै राम्रो हुनेछ होइन। अब न्यू डे न्यू भ्लग, राम्रोसँग सबैजनाले हेरिदिनु होला। त्यही हो गाइस, हिजो चाहिँ म चाहिँ पठाउ गर्न आएन, हिजो बन्द भएको कारणले गर्दाखेरि म यता पठाउ गर्न पनि आएन। अनि सबैजनालाई अब के भन्नु, शुभ दिन, ह्याप्पी शुभ दिन है, have a nice day सबैजनालाई। हजुरहरूको दिन राम्रोसँग बितोस् आजको दिन पनि। सो गाइस, म चाहिँ अब उहाँलाई लिन म लगभग पुग्न पुग्न लागिसकेँ उहाँ भएको ठाउँमा। ठ्याक्कै लोकेसनमै आइपुगेछु त म त।
त्यस्तो त्यहाँबाट आउनु नि त खानु सबै बाटै छैन।
ए त्यही त,
फेरि घुम्नुपर्छ नि त यहाँ आएर।
खोइ कता बस्नु ल,
हो।
बस्नुहोस् न, यतै तलबाट जाउँ है, यता छ है बाटो। यताबाट चाहिँ तपाईँले भनिदिनु ल, यहाँभित्रको बाटो थाहा छैन। हजुर
कलङ्की मात्रै
हस् हस्, ए बाहिरतिरको बाटो भए चाहिँ थाहा छ होइन, यो भित्रभित्रको चाहिँ अलिक थाहा नै हुँदैन क्या मलाई। ढिला त भएको छैन नि दिदी, के छ ढिला भइरहेछ कि चाँडै जाउँ कि?
छैन, आज अफिसमा लाइन पनि छैन, त्यही भएर अलिकति लेट निस्क्यो।
ए अलि लेट निस्किनु भएको? ए आज चाहिँ अलि लेट निस्किनु भएको।
तल भन्छ राइटै यहाँबाट।
हस्, यहाँबाट राइट?
धेरै ओह्रालो पर्छ।
ए हुन्छ हुन्छ। भिडियो गरेर राख्दा त के हुँदैन नि तपाईँलाई दिदी, भिडियो गरेर राख्दा त? ए अनि कुन कुनालाई त फेरि हुँदैन नि त होइन, मन पर्दैन त्यही भएर। कता कलङ्की भएर निस्किने हो दिदी हामी?
कालीमाटी
हजुर हजुर हुन्छ। ए माथिबाट यस्तो फर्काउनु पर्छ तलबाट।
तलबाट घुमाउनु पर्दैन नि त।
अनि भनेपछि भरे एकैचोटि फर्किनुहुन्छ नि तपाईँ दिदी? भरे एकैचोटि फर्किनुहुन्छ नि?
हजुर।
ए ओह्रालो भयो कि भरे। हस् धन्यवाद दिदी। 191 भएको थियो होइन, 9 रुपियाँ टिप्स, 200 रुपियाँ। मैले अर्को नेक्स्ट राइड पनि पाइसकेको छु, तर नेक्स्ट राइड चाहिँ फेरि कुरियर पाएको छु होइन, डोर टु डोर। अब यो के उसको के भन्छ मेडिकलको सामानहरू लानुपर्ने रे, औषधिहरू होला सायद। कति 183 रुपियाँ रहेछ। ए माथि इन्डियन हस्पिटल भनेपछि चण्डोलबाट होइन, चण्डोलबाट ललितपुर भनेपछि उता लगनखेलतिर होला सायद। अब यो कुरियर लिन जानु पऱ्यो, कुरियरको आज कुरियर पनि गरेर हेरौँ न होइन, कति मान्छे मात्रै। ए त्यो चाइनाको दुईको ट्राफिक लाइट राख्दैछ कि अब, हावा पारेको ट्राफिक लाइटहरू राखेर मासला रिस पो उठ्छ कहिले त। ट्राफिक पनि बसिरहेछ, ट्राफिक लाइट पनि बसिरहेछ, दुइटै बसिरहेछ। अब कि त ट्राफिक हटाएर ट्राफिक लाइट बस्नु पऱ्यो, कि ट्राफिक लाइट हटाएर ट्राफिक बस्नु पऱ्यो। ट्राफिकहरू बस्यो भने झन् धेरै जाम हुन्छ भनेको, रोकिदिन्छ बाटो नै, लास्टै जाम गराइदिन्छ कि यिनीहरूले।
अरे कौन भौंक रहा है ये बदतमीज?
हेलो दाइ, म यो हन्डाई सोरुमको तल आइपुगेँ।
होल्ड कि होल्ड त्यहीँ बस्छौँ, म पठाइदिइहालेँ ल एउटा।
गेटनिर छु म त, यहाँ रातो लुगामा, ए के भन्छ कि रातो बाइकमा छु म। तर होइन केटा हो, यसरी नै जहिले पनि होइन कुरियर मात्र पाउनु पर्ने के, कुरियर मात्र पायो भने यस्तो दामी हुन्छ। अब जहाँ गयो त्यहीँ कुरियर मात्र के, अब मान्छे नबोकिदिने के, कुरियर मात्र पाउनु पऱ्यो के। मान्छे बोक्यो भने अलिकति भारी पनि पर्छ, त्यही भएर धेरै पेट्रोल पनि जान्छ होइन, धेरै गह्रौँ भयो भने। अब जहाँ गयो यसरी कुरियर हानिदिएपछि त होइन, कुरियर जब मात्र गरे नि हुन्छ। कसले फोन गरेको अरे? त्यो हस्पिटल त पुरै भत्काएको पो छ त यहाँ त, खै त कोही छैन त हस्पिटलमा त। दाइ यो फिफ्थ फ्लोर कता हो? फिफ्थ फ्लोर उहाँ माथि हो।
ऊ माथि
यो सामान लाग्नु पर्नेहरू कहाँबाट लाने त? कहाँबाट लाने हो त यो? यहीँ भरे यहीँ हो?
के सामान?
खोइ यो उताबाट पठाएको कुरियर गरेर पठाउमा।
बाइक उता राखेर आउनु, अनि त्यहाँबाट यो भर्याङ चढेर माथि 5 तलामा जानु न।
आमा हट, लास्टै रहेछ त, लास्टै यार कुरियरले दुःख दियो यार। कता हो बाइक पार्किङ गर्ने ठाउँ पनि? साला।
नमस्ते नेपाल।
हेलो दाइ, कहाँ 5 फ्लोरमा आउने भन्नुभएको?
हजुर। त्यो लिफ्टबाट पाँचौँ तलामा।
पाँचौँ तलामा?
हजुर।
ए मेरो यहाँ तल आउनु नसकेर माथि बोलाउँछ यार मान्छे, यहाँ टिप आइरहेछ।
जानु नि 5:30 बजे।
कहाँ यताबाट हो दाइ?
यहाँ भर्याङबाट जानु, त्यहाँ लिफ्ट चढेर जानु।
कुरियर गर्नलाई यार यसरी हिँडेर जानुपर्ने यार। यार अब पैसा कति दिने हो? माग्नु त मैले दामी मागेको थिएँ। 5 फ्लोर हस्पिटल नचले हो कि के हो यो? मान्छे एउटै छैन त हस्पिटलमा त, के हो यो? कुरियर गर्ने लिएर आएको मास्टर र लिफ्ट चढेर 5 फ्लोरमा आइज भन्छ यार, तलबाट यार कस्तो रिस उठ्ने कि अब। यस्तो को कसलाई परेको छ केटाहरू? मलाई त लास्टै ल्याङल्याङ परेको थियो यहाँ त। कुरियर गर्न आएको टिप आएको छ फेरि यहाँ इन्ड्राइभरमा। कता हो खै? यहीँभित्र त होला नि नेपाल। ए निदान हस्पिटलमा पुऱ्याउनु भन्दै थियो, यही हो? ए लन्च पेमेन्ट यहीँ दिन्छ भन्दै थियो।
ए कति हो?
200 रुपियाँ दिनु न।
200? ओके बनाइदिनु।
हजुर हस् हस् धन्यवाद। अब इन्ड्राइभरमा होइन यहाँसम्म उठ्नु चाहिँ कति 183 उठाइदियो, अनि को आउँछ त यहाँ माथि होइन, तलतिर होइन।
24 आवर दौरान चाहिँ अब कोअर्डिनेटर को हुन्छ?
आफ्नो डिपार्टमेन्टको तपाईँहरूको।
कहाँ लिएर लिएर आयो यार आज त ल भयो त नि। अब यहाँ आएछ यार, यस्तो को कसले परेछ हौ केटा हो। अहिले त लास्टै भयो त यहाँ, आधी घन्टा मेरो टाइमै वेस्ट भयो यार। यता खोज्दा उता खोज्दा मासेर जाँदाखेरि तल आउँदाखेरि होइन। यस्तो पनि हुँदो रहेछ ल जिन्दगीमा, अनुभव पनि गर्न पाइयो। के हो पैसा चाहिँ अलि लिनु भन्थ्यो तर खासै चाहिँ लिएन होइन, ठिकै छ त्यति भए पनि।
चेक गर।
अनि अब अलिकति अगाडि पार्किङ गर्न पाए चाहिँ हुन्थ्यो। अब यहाँभित्र अब पार्किङ गर्ने ठाउँ पनि छैन भनेको। अब यहाँनिर हस्पिटलमा आएको होइन, पुरै अब कुरियर गर्न पुरै फाइभ फ्लोरमा गएर माथि गएर छोडेर आएर 200 रुपियाँ लिएँ, 183 उठाएको थियो।
ठिकै छ, त्यो कति 17 रुपियाँ जति चाहिँ कति रुपियाँ उठाएको थियो होइन। ठिकै छ, त्यति भए पनि 17 रुपियाँ बढी भनौँ न। अब यत्रो हिँडेको ज्याला त खास त अहिले नपुग्नु पनि हो, 250 जति लिनुपर्ने रहेछ, तर त्यसरी लिनु पनि हुँदैन। अब चाहिँ म अर्को फेरि एउटा नेक्स्ट राइडको लागि हेर्छु कहाँ आउँदो रहेछ है त गाइज। धन्न लिफ्ट रहेछ यार, नत्र त पुरै उसमा जानु पर्थ्यो भर्याङ चढेर, यस्तो नि हुन्छ। धन्न लिफ्ट रहेछ। एकान्त कुनासम्म 100 रुपियाँमा टिप्पा छ, 3 किलोमिटरको केटा हो। यहीँ अगाडिबाट रहेछ मान्छे चाहिँ, यहाँ कति अगाडि 200-300 मिटर अगाडि होला सायद। यहीँ अगाडिबाट एकान्त कुनासम्मको 100 रुपियाँमा ठिकै छ होइन। 3.5 किलोमिटरको 100 रुपियाँ भने धेरै राम्रो हो इन्ड्राइभरमा है। पठाउमा भए चाहिँ अलि घाटा नै भन्नाले के घाटा त घाटा हुँदैन, तर 20 रुपियाँ पठाएर दिनु पर्थ्यो नि त। कसरी यताबाट यहाँ हेल्मेट हो। हेलो, ठिक तपाईँ होइन? के नाम अरे? एकान्त कुनामा होइन?
हजुर होइन,
एकान्त कुना, ए कुसुन्ती, कुसुन्ती, चन्दिका होइन? आउनु बस्नु। म त्यहाँ आउँदै थिएँ अनि त्यही भएर फोन नउठाएँ कि, नजिकै हुनुहुँदो रहेछ यहाँ।
अनि म्याथले पनि लेट भयो भनेर मेसेज गर्दैछ।
हजुर, ए एप्सले, एप्सको कामै त्यही हो, कहिले लेट भन्छ कहिले चाँडै गयो भन्छ। म उता घुमे घुमे भएछ क्या होइन, म्यापले कहाँ लग्दै लग्दै क्या मलाई, तपाईँको लोकेसनै देखाएन। दिदी कता घर फर्किनु भएको? घरतिर हो कि जबतिर फर्किनु भएको भने? ए घर फर्किनु भएको हो कि जबतिर?
ए अफिसको काममा त्यहाँ ट्याक्सी अफिस आएको थियो अहिले अफिस
ए अब अफिस आउनु भयो? ए
9 आएको छु।
हजुर दिदी,
अरूहरू छ त।
ए छ ल आउनुहोस्, 10 रुपियाँ। हस् त, धन्यवाद। दिनुपर्छ, त्यस्तो गर्नु हुँदैन बहिनीहरूसम्म त होइन। हवस् भन्दै थिएँ, त्यही पनि मैले आफूसँग बहिनीहरूसँग चाहिँ दिनुपर्छ, नभएपछि मात्र हो क्या। साथीहरू, मैले अर्को पनि एउटा राइड पाइसकेको छु यहाँ कुसुन्ती हाइटबाट रात यता मध्यपुर थिमीमा पाइसकेको छु। तर लास्टै गर्मी क्या अहिले यहाँ, गर्मी लास्टै भयो, मलाई झ्याउ पनि लागिरहेछ। आज नि घरैतिर फर्किनु पर्दैन पर्ला जस्तो यार। यो ट्रिप लगेर होइन सिधै अब थिमीबाटै घर फर्किनु पर्ला जस्तो आज पनि। अब भोलिदेखि चाहिँ अब आउनु पर्ला जस्तो, लास्टै झ्याउ पो लाग्यो गर्मीमा नि काम गर्दा नि किन हो किन। 10 11 12 बज्न लाग्यो, भर्खर 1000 रुपियाँ कमाएको छ। के गर्नु, जिन्दगी कसरी जिउने होला यार, जिन्दगी कसरी चाहिँ आफ्नो जिन्दगी कसरी गर्ने होला। म त लास्टै झ्याउ लागिसक्यो जिन्दगी देखेर पनि। दाइ हो दाइ, थिमी होइन दाइ? थिमी।
लोकन्थलीतिर
ए लोकन्थली, लोकन्थली।
त्यही लोकेसनमै जाने हो।
के हो उदयपुर के हो यो सेकुवा घर?
त्यो नाम हो,
ए
जाम एकदम ढिलो।
हस्, म पनि जाममा फसेँ क्या त्यहाँनिर, जाममा नफसे भए ठिक हुन्थ्यो, अघि नै आइसकेँ म। दाइ घर कता उदयपुर हो दाइ? अँ
होइन, त्यो ठाउँ
ए मैले त नउतै उदयपुरतिरको हो कि भन्नु ठाने तपाईँ।
लोकेसन नजिक त्यही पर्छ, लोकेसन हाल्नु मिल्ने।
अँ।
सर म लोकन्थली जान्ला। लोकन्थली। म आइहाल्छु अहिले एक दुई घन्टामा। साथीहरूलाई भेट्न। के गर्ने सर, उतै बस्ने भने।
यहाँ रोकिदिएर फेरि यार।
अब नोर्दन जिमतिरै होला अहिले त। नोर्दन जिम भयो होला नि त अहिले, नत्र भने त्यसलाई
ल ल ल ल ल साइको भन्छ यसले। नअट्ने ठाउँमा ओर्लिन्छ अब।
अब भर्खर गइरह बाटोमा हो।
पागल हो त यार, कहाँबाट गएको थियो यो त?
उतै उतै त्यसलाई आउँदा आउँदा।
लड्छ हेर त्यो। जाम हेर न त, जाम लास्टै के त्यहाँ त। अब यता गयो भने जाम पर्छ होइन? कोटेश्वरमा जडीबुटीमा जाम पर्छ। सिधै यहाँ गयो लोकन्थली ठ्याक्कै चोकमा निस्किन्छ नि।
त्यो मलाई ठ्याक्कै लोकेसनमा गर्नु होला।
लोकन्थली चाहिँ पुग्नु पऱ्यो भने त हामी।
लोकन्थली पनि भन्छ त्यसलाई, थिमी पनि भन्छ त्यसलाई।
ए ल ठिकै छ।
बिचमा पर्ने ठाउँको केही नाम
छेउनाको टुप्पो भने।
खत्म, bye bye, tata, good bye, गया।